नेपाल र भारत, संसारले यिनलाई प्राय रोटी–बेटीको सम्बन्ध भएका छिमेकी भनेर चिन्छ। खुला सिमाना, साझा संस्कृति, सदियौँदेखिको पारिवारिक निकटता। तर यही नजिकपनभित्र वर्षौंदेखिका विवाद, अविश्वास र तनावका च्याप्टरहरू पनि लुकेका छन् र यही कारणले केही प्रश्नहरू दशकौंदेखि उठिरहेका छन्। किन सन् 1950 को एउटा सन्धि आजसम्म विवादको विषय बनेको छ? किन 1989 र 2015 का नाकाबन्दीहरू नेपालीहरूको सम्झनामा अझै ताजा छन्? र किन कालापानीको विवादले आज पनि राष्ट्रिय भावनालाई तताइरहेको छ? के यो केवल राजनीतिक कथा हो वा एउटा सानो राष्ट्रले आफ्नो सार्वभौमिकता र स्वाभिमान जोगाउन गरेको लामो सङ्घर्षको इतिहास? आखिर नेपाल र भारत बीचको यो आधुनिक विवाद र तनावको सुरुवात कसरी भयो? यी प्रश्नहरूको उत्तर खोज्न हामी आधुनिक नेपाल–भारत सम्बन्धको सुरुवाततर्फ फर्किनुपर्छ, किनकि आजको तनावलाई बुझ्न हामीले हिजोका निर्णयहरू बुझ्नै पर्छ। त्यसकारण आजको भिडियोमा हामी नेपाल–भारत सम्बन्धको त्यो इतिहास खोल्नेछौँ, जहाँ मित्रता र अविश्वास, सहकार्य र प्रतिस्पर्धा, निर्भरता र स्वतन्त्रताको चाहना एकै कथामा गाँसिएका छन्। सन् 1950, त्यो समय नेपाल र भारत दुवै परिवर्तनको चरणमा थिए, तर उनीहरूको अवस्था फरक थियो। भारत शताब्दीौंको ब्रिटिस शासनबाट भर्खरै स्वतन्त्र भएको थियो। नयाँ राष्ट्र निर्माणको उत्साह थियो, ठूलो लक्ष्य थियो, भविष्यप्रतिको आशा थियो। नेपाल भने राणा शासनका अन्तिम दिनहरूबाट गुज्रिरहेको थियो। राजनीतिक अनिश्चितता थियो, देश कुन दिशातर्फ जाने भन्ने प्रश्न अझै स्पष्ट थिएन। त्यही समय दुई देशबीच नेपाल–भारत शान्ति तथा मैत्री सन्धिमा हस्ताक्षर सम्पन्न भयो। नेपाल तर्फबाट तत्कालीन प्रधानमन्त्री मोहन शमशेर र भारत तर्फबाट भारतीय राजदूत चन्द्रेश्वर प्रसाद नारायण सिंहले उक्त सन्धिमा हस्ताक्षर गरेका थिए। भारतका लागि यो सन्धिको उद्देश्य स्पष्ट थियो: उत्तरी सीमाको सुरक्षा सुनिश्चित गर्नु, हिमालय क्षेत्रमा कुनै विदेशी शक्तिको प्रभाव बढ्न नदिनु र नेपालसँग घनिष्ठ सम्बन्ध कायम राख्नु। नेपालका लागि भने परिस्थिति फरक थियो। राजनीतिक उथलपुथलको बीचमा सुरक्षा र अन्तर्राष्ट्रिय समर्थनको आवश्यकता थियो। त्यसैले तत्कालीन शासकहरूले यसलाई आवश्यक कदमका रूपमा हेरे। तर समयसँगै यो सन्धिको अर्थ फरक रूपमा बुझिन थाल्यो। धेरै भारतीयहरूले यसलाई दुई देशबीचको मित्रताको आधार माने, तर धेरै नेपालीहरूले यसका केही भागहरूलाई असमान सम्बन्धको सङ्केतका रूपमा हेर्न थाले र शङ्काले एउटा प्रश्न जन्मायो, के यो साँच्चै बराबर हैसियतको सम्झौता थियो? यही प्रश्नबाट नेपाल–भारत सम्बन्धको सबैभन्दा लामो र गहिरो बहस सुरु भयो। सन् 1950 को सन्धि विवादको विषय बनेपछि अब हामी 1950 देखि 1960 को जवाहरलाल नेहरू युगमा जानुपर्छ, जहाँ भारत दक्षिण एसियाको प्रमुख शक्तिका रूपमा उभिँदै थियो। 1950 देखि 1960 को दशक नेहरूको नेतृत्वमा भारत दक्षिण एसियाको प्रमुख शक्तिका रूपमा उदाउँदै थियो। नन अलाइन्ड मुभमेन्ट मार्फत अन्तर्राष्ट्रिय मञ्चमा यसको प्रभाव बढ्दै थियो र छिमेकी राष्ट्रहरूमाथि यसको उपस्थिति पनि विस्तार हुँदै गइरहेको थियो। यसको असर केवल भारतभित्र मात्र सीमित रहेन। दक्षिण एसियाको सम्पूर्ण राजनीतिक वातावरण बदलिँदै थियो र नेपाल पनि त्यसको प्रत्यक्ष प्रभावबाट टाढा रहन सकेन। नेपालमा पनि राजनीतिक परिवर्तन भइरहेको थियो र नेपालको यो परिवर्तन ठूलो हदसम्म नयाँ दिल्लीको राजनीतिक वातावरणसँग जोडिएको थियो। तर यही बेला दुई प्रश्नहरूले काठमाडौँमा जरा गाड्न थाले। पहिलो, नेपालमा भारतको प्रभाव कति हुनुपर्छ? दोस्रो, भारतसँग घनिष्ठ सम्बन्ध राख्दै नेपाल पूर्ण रूपमा स्वतन्त्र रहन सक्छ? सुरुमा यी प्रश्नहरू केवल विचार, दरबारभित्रका चुपचाप बहस र पत्र पत्रिकाका टिप्पणीहरू थिए। तर शक्ति सन्तुलनमा उठेका प्रश्नहरू कहिले विचारमै सीमित रहँदैनन्, किनकि इतिहासमा जब असन्तुलन महसुस हुन्छ, देशहरूले आफ्नो बाटो बदल्न थाल्छन् र यही मोडमा नेपालले अर्को निर्णायक कदम चाल्यो, अर्थात् राजा महेन्द्रले खेल बदल्छन्। सन् 1955 पछि राजा महेन्द्र वीर विक्रम शाह सिंहासनमा बसे र उनले एउटा कुरा गहिरो रूपमा बुझे। जब एउटा देशसँग केवल एउटा मात्र विकल्प हुन्छ, त्यो विकल्प कहिले स्वतन्त्र हुँदैन। नेपाल जस्तो सानो राष्ट्रले केवल एउटै शक्तिशाली छिमेकीमा निर्भर भएर आफ्नो राष्ट्रिय हित सुरक्षित गर्न सक्दैन। त्यसैले उनले नयाँ रणनीति अपनाए, नेपालको वैदेशिक सम्बन्धलाई विस्तार गर्ने नीति। त्यसपछि चीनसँग सम्बन्ध विस्तार गरियो, अन्य देशहरूसँग कूटनीतिक सम्बन्ध स्थापना गरियो, संयुक्त राष्ट्र लगायत अन्तर्राष्ट्रिय संस्थाहरूमा नेपालको उपस्थिति सक्रिय बनाइयो र नेपाल पहिलो पटक स्पष्ट रूपमा सन्तुलनको बाटोमा अघि बढ्यो। साथै भारत र चीन दुवैसँग सम्बन्ध राख्ने, दुवैसँग नजिक रहने, तर कुनै एकमा पूर्ण रूपमा निर्भर नहुने, यो नै ब्यालेन्स अफ पोलिसीको प्रारम्भ थियो।
आज नेपालले प्रयोग गर्ने सन्तुलनको परराष्ट्र नीतिको आधार धेरै हदसम्म यही समयको निर्णयमा निर्माण भएको मानिन्छ। तर यही निर्णयले नेपाल–भारत सम्बन्धमा एउटा नयाँ च्याप्टर सुरु गर्यो र एउटा नयाँ किसिमको तनावको बिउ पनि रोप्यो। राजा महेन्द्रको नीतिको सबैभन्दा देखिने परिणाम थियो अरनिको राजमार्ग। तिब्बततर्फ नेपाललाई जोड्ने यो सडक केवल ढुङ्गा, डामर र इन्जिनियरिङको उपलब्धि थिएन। यो एउटा सङ्केत थियो, नेपाल अब केवल दक्षिणतर्फ हेर्ने देश रहनेवाला थिएन। तर भूगोल कहिले केवल भूगोल हुँदैन। भारतका दृष्टिमा हिमालय केवल पहाड होइन, एउटा स्ट्राटेजिक बफर जोन थियो र त्यो बफरभित्र चीनको उपस्थिति विस्तार हुँदै जानु एक गम्भीर सुरक्षा चासो थियो। तर नेपालका लागि कथा फरक थियो। विकल्प खोज्नु विद्रोह थिएन, यो एउटा स्वतन्त्र राष्ट्रको स्वाभाविक रणनीतिक निर्णय थियो। एउटै सडक तर दुई फरक अर्थ। नेपालका लागि स्वतन्त्रताको सङ्केत, भारतका लागि सुरक्षा चुनौतीको सम्भावित सङ्केत। यहीँबाट सम्बन्धको सतह मुनि एउटा नयाँ तह बन्यो, एक इन्भिजिबल स्ट्राटेजिक डिस्ट्रस्ट। तर त्यो अविश्वास सडकसम्म सीमित रहँदैन थियो, किनभने अब दक्षिण एसियाको शक्ति सन्तुलन नै बदलिँदै थियो र त्यस परिवर्तनको केन्द्रमा उभिँदै थिइन् इन्दिरा गान्धी। सन् 1971मा बङ्गलादेश मुक्तियुद्धको निर्णायक मोड आयो। भारतले करिब 13 दिनको सैन्य अभियानपछि पाकिस्तानमाथि विजय हासिल गर्यो। यस क्रममा 93,000 पाकिस्तानी सैनिकले आत्मसमर्पण गरे। यो द्वितीय विश्वयुद्धपछिको सबैभन्दा ठुलो सामूहिक आत्मसमर्पणको रूपमा दर्जा भयो। यो घटनाले दक्षिण एसियाको शक्ति सन्तुलनलाई अचानक बदलिदियो। नेपाल लगायत साना राष्ट्रहरूले यो परिवर्तनलाई गहिरो ध्यानका साथ निहाले, किनभने जब कुनै छिमेकी राष्ट्र यति तीव्र रूपमा शक्तिशाली बन्छ, साना राष्ट्रहरू आफ्नो सुरक्षा, स्वतन्त्रता र रणनीतिक स्थानबारे पुनः मूल्याङ्कन गर्न बाध्य हुन्छन्। यही बदलिँदो परिवेशमा 1975मा राजा वीरेन्द्रले एउटा साहसिक कूटनीतिक प्रस्ताव अघि सारे, नेपाललाई शान्ति क्षेत्र घोषणा गर्ने। यसको उद्देश्य स्पष्ट थियो, नेपाललाई ठूला शक्ति राष्ट्रहरूको प्रतिस्पर्धाबाट टाढा राखेर सधैँ न्युट्रल रहँदै सुरक्षित बनाउने। विश्वका 116 भन्दा बढी देशहरूले यस प्रस्तावलाई समर्थन गरे, तर भारतले भने समर्थन गरेन। यही रिजेक्सनले केवल एक कूटनीतिक प्रस्तावलाई होइन, नेपाल–भारत सम्बन्धको मनोवैज्ञानिक दूरीलाई समेत थप गहिरो बनायो। तर अब अर्को घटना आउँदै थियो जसले केवल नीति होइन, भावना नै बदल्ने थियो। सन् 1975 सिक्किम भारतमा विलय भयो। न नेपालको भूमिमा कुनै युद्ध भयो, न कुनै प्रत्यक्ष सैन्य टकराव। तर अन्तर्राष्ट्रिय सम्बन्धमा कहिलेकाहीँ सबैभन्दा ठुलो प्रभाव गोलीले होइन, पर्सेप्सनले पार्छ। नेपालमा एउटा मौन प्रश्न जन्मियो, यदि एउटा सानो हिमाली राज्य ठुलो शक्ति संरचनामा समाहित हुन सक्छ भने हाम्रो सुरक्षा वास्तवमै कति स्थिर छ? यो प्रश्न केवल तथ्यात्मक होइन, गहिरो साइकोलोजिकल सिफ्ट थियो र यस्ता परिवर्तनहरू कहिले न्युट्रल हुँदैनन्। सिक्किम घटनापछि नेपाली राष्ट्रवादको स्वर क्रमशः बदलिन थाल्यो र भारतप्रतिको सतर्कता अझै गहिरो हुँदै गयो। तर यो केवल सुरुवात थियो, किनभने केही वर्षपछि यही सतर्कता वास्तविक सङ्कटमा रूपान्तरण हुन लागेको थियो। सन् 1989 नेपाल–भारत व्यापार तथा ट्रान्जिट सङ्कट सुरु भयो। इन्धन अभाव, आपूर्ति अवरोध, आर्थिक स्लोडाउन र एकाएक देशको दैनिक जीवन असामान्य बन्न पुग्यो। यो केवल कूटनीतिक विवाद थिएन, यो एउटा कठोर पाठ थियो। भूगोलले सम्बन्ध बनाउँछ, तर कहिलेकाहीँ त्यही भूगोलले नियन्त्रण पनि गर्छ। त्यही समयमा नेपालभित्र एउटा गम्भीर प्रश्न उठ्यो, के हामी अत्याधिक निर्भर छौँ? यो प्रश्न केवल राजनीतिक बहसमा सीमित रहेन, यसले राज्यको सोच नै बदल्न थाल्यो र लोकतन्त्रको आगमनपछि पनि यो बहस समाप्त भएन, बरु झन गहिरो, झन जटिल बन्दै गयो। सन् 1990 जनआन्दोलनपछि नेपाल लोकतान्त्रिक युगमा प्रवेश गर्यो, तर पुरानो प्रश्नहरू हराएनन्, उनीहरूले केवल नयाँ स्टेज पाए। सन् 1996 महाकाली सन्धि। यसको उद्देश्य थियो जलविद्युत, सिँचाइ र संयुक्त विकास। तर बहसको स्वर फरक भयो। केहीले यसलाई ऐतिहासिक अवसरको रूपमा लिए, केहीले भने असन्तुलन र असमानता देखे। यहाँ प्रश्न केवल सन्धिको थिएन, प्रश्न थियो के नेपालले वास्तवमै बराबरीको हैसियतमा वार्ता गर्न सक्छ? यो प्रश्न आजसम्म पूर्ण रूपमा समाप्त भएको छैन, तर इतिहास फेरि अर्को दिशातर्फ अघि बढिसकेको थियो। सन् 1996 पछि नेपाल एक गहिरो द्वन्द्वमा प्रवेश गर्यो। 10 वर्ष लामो गृहयुद्ध, हजारौं जीवनहरू र एक समाज जो परिवर्तनको पीडाबाट गुज्रिरहेको थियो। तर यही पीडाभित्र नयाँ राजनीतिक स्ट्रक्चर जन्मिँदै थियो। सन् 2008 राजतन्त्रको अन्त्य। नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्र बन्यो। यस परिवर्तनमा भारतको भूमिका देखियो, तर त्यसको व्याख्या एकरूप थिएन। कसैले सहयोग देखे, कसैले हस्तक्षेप, र यही एम्बिग्युटीले सम्बन्धलाई अझै संवेदनशील बनायो। तर असली निर्णायक मोड अझै बाँकी थियो।
सन् 2015 नेपालको इतिहासको सबैभन्दा ठुलो विपत्तिमध्ये एक भूकम्प। ध्वस्त सहरहरू, हजारौँ मृत्यु, लाखौँ पीडा। देश अझै रिकन्स्ट्रक्सनमा थियो। त्यही समयमा सीमामा आपूर्ति सङ्कट, इन्धन अभाव, औषधिको कमी, जीवन ठप्प। यो समय नेपालका लागि केवल प्राकृतिक विपत्ति थिएन, यो डबल क्राइसिस एक्सपिरियन्स थियो। र यहीँबाट एउटा नयाँ पुस्ताको पर्सेप्सन जन्मियो। भारतप्रतिको पर्सपेक्टिभ अब केवल इतिहास होइन, लिभड एक्सपिरियन्स बन्न थाल्यो। त्यसपछि पुराना विवादहरू फेरि केन्द्रमा आउन थाले। हालका वर्षहरूमा सीमा विवाद पुनः चर्चाको केन्द्रमा आयो। कालापानी, लिपुलेक, लिम्पियाधुरा यो केवल भूगोलका नामहरू होइनन्, यी आइडेन्टिटी मार्कर्स हुन्। दुवै पक्षका आफ्ना दाबीहरू छन्, दुवै पक्षका आफ्ना प्रमाणहरू छन् र दुवै पक्षका गहिरो जनभावनाहरू छन्। त्यसैले यो विवाद केवल नक्साको होइन, यो ट्रस्ट, हिस्ट्री र पर्सेप्सनको विषय हो। यस्ता विवादहरूको समाधान केवल एक बाटोबाट सम्भव हुन्छ, संवाद। तर संवाद सफल हुनको लागि दुवै पक्षले एकअर्काको संवेदनशीलता बुझ्न र सम्मान गर्न आवश्यक हुन्छ। नेपाल–भारत सम्बन्धको इतिहास कुनै एक घटना, एक राजा, एक प्रधानमन्त्री वा एउटा सन्धिको मात्र कथा होइन। यो दशकौंसम्म जम्मा भएका अनुभव, अविश्वास र अपेक्षाहरूको परिणाम हो। सुरक्षाका चिन्ता, सार्वभौमिकताको बहस, आर्थिक निर्भरता, सीमा विवाद, राजनीतिक अविश्वास र राष्ट्रिय हितहरूको टकराव। तर यस कथाको अर्को पक्ष पनि छ जुन बिर्सन हुँदैन। तनावका बावजुद नेपाल र भारतलाई जोड्ने सम्बन्ध संसारका धेरै छिमेकी राष्ट्रहरूभन्दा गहिरो छ। खुला सिमाना, साझा संस्कृति र धर्म, व्यापार र लाखौँ मानिसहरूको दैनिक जीवन जो दुई देशको राजनीतिभन्दा माथि छ। त्यसैले आज पनि मूल प्रश्न उही छ, दुई देशहरू जसको सम्बन्ध यति गहिरो छ किन पटक पटक तनावमा पुग्छन्? र अझ महत्त्वपूर्ण प्रश्न, भविष्यमा नेपालले भारत र चीन दुवैसँग सन्तुलन सम्बन्ध कायम राख्दै आफ्नो राष्ट्रिय हित कसरी सुरक्षित गर्न सक्छ? सायद यही प्रश्नको उत्तर खोज्ने प्रयास नै नेपाल–भारत सम्बन्धको सबैभन्दा महत्त्वपूर्ण अर्को अध्याय हुनेछ। अन्त्यमा सबैको लागि एउटा प्रश्न, तपाईँको विचारमा नेपाल र भारतको सम्बन्ध कस्तो हुनुपर्छ? आफ्नो विचार तल कमेन्ट बक्समा लेख्न नभुल्नुहोला र भिडियो मन परेमा लाइक, सेयर र यस्ता अरू भिडियोहरू नछुटाउनुको लागि च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकन दबाउन नबिर्सिनुहोला। अन्त्यसम्म साथ दिनुभएकोमा धन्यवाद।